अब जुन चाहिँ भेटरेनको उहाँहरूले अर्गनाइज गर्नुभएको थियो, एकदमै राम्रो गर्नुभयो। I think हाम्रो भेटरेन्सहरूले यसरी खेलेर हेल्थ वाइज पनि राम्रो हुन्छ। अनि हाम्रो यहाँ जुन चाहिँ लोकल हाम्रो चिम्लेको एसोसिएसन छ, यसरी सबैलाई इन्करेज गर्नुहोस्, भेटरेन सँगसँगै अरू नानीहरूको पनि टुर्नामेन्ट अर्गनाइज गरिदिनुहोस् भनेर यही आग्रह गर्दछु। आजको जुन चाहिँ दुईवटा म्याच भएको थियो, प्रायः सबै नै एक्स प्लेयरहरू थियो अनि एकदम दुइटै म्याच चाहिँ एकदम इन्ट्रेस्टिङ भयो। अब के भन्नु पऱ्यो, यो एज ग्रुपमा पनि सबैले आफ्नो 100% दिएर खेल्यो र अब चिम्लु र हाम्रो जुन चाहिँ खरसाङको टिम छ, उनीहरूलाई फाइनलको लागि बेस्ट विसेस मेरो तर्फबाट।
हजुर, चिफ गेस्ट आइदिनु भयो, उहाँलाई धन्यवाद। र मलाई चाहिँ के गर्व लाग्छ भने उहाँलाई मैले 4 फुट 8 इन्च यो ग्राउन्डमा खेलाएको, आज कहाँ पुग्नुभयो उहाँ होइन, उहाँ आइदिनु भयो र उहाँलाई धन्यवाद छ। क्रिस्पिन भाइ, क्रिस्पिन छेत्री, उहाँलाई चाहिँ अब म धन्यवाद दिन चाहन्छु, किनकि आज मैले यो 4 फुट 8 इन्च दिन उहाँलाई खेलाएको, यो ग्राउन्डमा खेल्नु भएको, आज उहाँ आज कहाँ पुग्नुभयो, उहाँ आएर उहाँ आज गेस्ट बसिदिनु भयो र धन्यवाद छ उहाँलाई।
हजुरको नाम?
म साङ्गे रुम्बा, म रेफ्री गरेको आज 60 वर्ष पुगेँ र पनि भाइ अझै यहाँ चिम्नीमा आइदिनु भयो, हलसर आइदिनु भयो, त्यसलाई धन्यवाद दिन चाहन्छु क्रिस्पिन छेत्री भाइलाई।
र यो चाहिँ अब हाम्रो चिम्नी फुटबल क्लबद्वारा आयोजित गरिएको Chimni open knockout veteran tournament गत 4 अप्रेलदेखि ए 5 अप्रेलदेखिको चाहिँ सुरु भएर आज चाहिँ सेमी फाइनल थियो, जसमा फर्स्ट म्याचमा खरसाङ लिजेन्ड बनाम सुनादा माझ थियो भने खरसाङ लिजेन्ड फाइनलमा प्रवेश गरिसकेको छ।
5 अप्रेल
त्यसरी नै दोस्रो म्याचमा हाम्रो निर्मल सेभेन चिम्नी बनाम लाब्दा भेटरेन माझ भएको थियो, जसमा निर्मल सेभेन फाइनलमा प्रवेश गरिसकेको छ र फाइनल चाहिँ आगामी 5 तारिक मे 4 तारिकको दिन हुनेछ, यसै खेल मैदानमा हुनेछ।
4 गोलले 4 तारिक 1को विरुद्ध 3 गोलले
फर्स्ट म्याचको गोल चाहिँ अब 1को विरुद्ध 4 गोलले खरसाङ लिजेन्डले फाइनल जित हासिल गरेको छ। त्यसरी नै दोस्रो म्याचमा निर्मल सेभेनले 1को विरुद्ध 3 गोलले जित हासिल गरेर फाइनलमा प्रवेश गरिसकेको छ। यसमा चाहिँ अब यो भेटरेन टुर्नामेन्टमा चाहिँ 24वटा टिमले दार्जिलिङ तकदाहबाट पनि टिमहरू आएको थियो, टाढा टाढाबाट पनि आएको थियो। तीमध्ये चाहिँ आज अब सेमी फाइनल खेला चाहिँ सम्पन्न भयो। भेटरेन टुर्नामेन्ट अर्गनाइज चाहिँ गरेको थियौँ, तर योपालि चाहिँ एकदमै भव्य रूपमा नै हामीले अर्गनाइज गरिरहेका छौँ। चाहिँ अब अहिलेको युथहरूलाई नै हेरेर नै जो चाहिँ अब ट्र्याकदेखि बाहिर जाँदैछ अहिलेको उयसमा, उनीहरूलाई नै ठिक लाइनमा ल्याउनका निम्ति नै हामीले चाहिँ अब यो मेन उयो चाहिँ उद्देश्य चाहिँ हाम्रो चाहिँ त्यही नै छ।
उद्देश्य हाम्रो मेन त्यही नै छ,
त्यसकै उद्देश्य लिएर चाहिँ अब अहिले हामी यहाँ प्रत्येक वर्ष ओपन टुर्नामेन्ट पनि खेलाउने गर्छौँ, जसमा 1,50,000को क्यास प्राइज पनि हुन्छ र ती गेमभन्दा पनि यो भेटरेन टुर्नामेन्ट अझ राम्रो टुर्नामेन्ट भएर जाँदैछ र अहिलेको युथहरूलाई पनि त्यो भेटरेन यो टुर्नामेन्ट हेरिकन चाहिँ युथहरूलाई पनि यस्तै टुर्नामेन्टहरू खेलिदिने आशा अपेक्षाहरू राखेको छौँ हामीले।
भविष्यको आउनु।
प्राइज मनीको चाहिँ अहिले चाहिँ अब हाम्रो चाहिँ कन्फर्म चाहिँ भएको छैन अब, र पनि अब अलिअलि धेर थोर हामी दिने कोसिस चाहिँ छौँ, दिने कोसिसमा चाहिँ छौँ, तर अब त्यो चाहिँ कन्फर्म चाहिँ भइसकेको छैन अहिले चाहिँ।
र आजका सभापति, प्रमुख अतिथि साथै अन्य अतिथिहरूलाई पाउपस्त गरिकन केही क्षणका निम्ति मैदानमा गई।
फर्किहाल्नु।
र
भारत भाग्य विधाता, पंजाब सिंध गुजरात मराठा द्राविड उत्कल बंगा, विंध्य हिमाचल यमुना गंगा, उच्चल जलधि तरंगा। तव शुभ नामे जागे, तव शुभ आशीष मागे, गाहे तव जय गाथा। जनगण मंगलदायक जय हे भारत भाग्य विधाता। जय हे जय हे जय हे जय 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 हे।
धन्यवाद सम्पूर्णमा। अतिथि श्रीमान क्रिस्पिन छेत्री उहाँ ब्याचलर इन फिजिकल एजुकेसन साथै AFCA licence, FIFA youth coaching course गरिसक्नु भएको छ। त्यसरी नै उहाँले आफ्नो फुटबल यहाँ खरसाङमा मात्रै नखेलेर देशका विभिन्न टुर्नामेन्टहरू खेलिसक्नु भएको छ, जस्तै एसियन युथ च्याम्पियनसिप इन्डिया टुरबाट खेलिसक्नु भएको छ भने सन्तोष ट्रफी बेङ्गलको तर्फबाट, महाराष्ट्रको तर्फबाट अनि सिक्किमको तर्फबाट खेलिसक्नु भएको छ। त्यसरी नै अन्य क्लबहरू मोहनबगान, पुना एफसी, युनाइटेड स्पोर्ट्सहरूबाट उहाँले खेलिसक्नु भएको छ भने उहाँले जित्नुभएका केही ट्रफीहरू आइएफए सिल्ड उहाँले उहाँको टिम, उहाँ साथै उहाँको टिमबाट जित हासिल गर्न सक्नुभएको छ। IFA shield, Durand cup, Pune league, Delhi league championship, त्यसरी नै bronze medal national games Punjab, national games in Punjab महाराष्ट्रको तर्फबाट उहाँले जितिसक्नु भएको छ ब्रोन्ज मेडल। त्यसरी नै उहाँको अनुभव बताउन पर्दाखेरि head coach Pragyan United Sports for under 19 league I league 2011-12मा उहाँले हेड कोच गरिसक्नु भएको छ। Head of youth development at United Sports क्लबमा, युनाइटेड स्पोर्ट्स क्लब, त्यसरी नै युनाइटेड खरसाङ फुटबल क्लब 2014देखि, साथै सेन्ट एन्थोनी स्कुलमा पनि उहाँले गरिसक्नु भएको छ। त्यसरी नै एसिस्टेन्ट कोच अनि head coach of Lone Star Kashmir FC second division I league 2020मा उहाँले गरिसक्नु भएको छ। त्यसरी नै 2021मा गरिसक्नु भएको छ। त्यसरी नै हेड कोच आइडब्लुएलबाट उहाँले हेड कोच दिनुभएको थियो मा गरिसक्नु भएको छ। र तीमध्ये पनि अझ उहाँले गर्नुभएको मूल कार्य फिलहाल उहाँ इन्डियन नेसनल टिम वुमन्सका कोचको रूपमा उहाँले कार्य गरिराख्नु भएको छ र उहाँलाई हामी चिम्नीको तर्फबाट उहाँलाई धेरै धेरै शुभकामना शुभेच्छा टक्राउँदै उहाँलाई केही सम्वर्धना प्रदान गर्न गइरहेका छौँ। साथै हाम्रो दाजु सुरेन तामाङज्यू अनि उर्गेन लामाज्यूलाई अघि आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। सर्वप्रथम उर्गेन लामाज्यूको तर्फबाट हामी खदा अर्पण लगाई उहाँलाई शुभकामना दिँदछौँ। त्यसरी नै सुरेन तामाङज्यूको बाहुलीबाट ट्रोफी पहिराउँदै हामी उहाँको शिर अझ उच्च होस् भनी कामना गर्दछौँ। त्यसरी नै हामी उहाँलाई केही सम्झनाका निम्ति टोकन अफ लभ पनि दिन गइरहेको छौँ र उक्त टोकन अफ लभ दिनको निम्ति आजका सभापति साथै चिम्नी फुटबल क्लब अनि टिएसएसएसका सभापति श्री सुभाष पाक्रिनज्यूलाई अघि आइदिने अनुरोध गर्दछु। र यसरी नै हामी उहाँलाई सानो बुके पनि प्रदान गर्न गइरहेको छौँ र उक्त बुके प्रदान गर्नका निम्ति नानी पाल्जङ शेर्पालाई अघि आइदिने अनुरोध गर्दछु। र उहाँको अझ भविष्य उज्जवल रहोस् भन्ने शुभकामना शुभेच्छा टक्राउँदै अबको भार म अम्पायरहरूलाई सुम्पन्दछु। धन्यवाद।
र हामीसँग आमन्त्रित अतिथि के राईज्यू पनि हामीसँग आइसक्नु भएको छ र उहाँलाई पनि हामी छाता लगाई स्वागत जनाउँदछौँ। र यस पहिलो सेमी फाइनल खेलको म्यान अफ the म्याचको निम्ति हामीले आजका प्रमुख अतिथि क्रिस्पिन छेत्रीज्यूलाई नै सुम्पेका छौँ र उहाँकै निर्णय अनुसार हामी म्यान अफ the match घोषणा गर्नेछौँ।
कति भोलि त म भ्याउँदिनँ नि दाजु कि। अन्त अहिले बेलुका हजुर त्यही पानीको विषय लिएर त्यो केले त्यहाँनिर एउटा चाहिँ यो माथिबाटै उता जङ्गल जङ्गलपट्टिबाट लगेर चाहिँ हाम्रो गाउँकोले त्यही पानी खान्छ नि त, अलिअलि आउँछ है।
त्यो पनि उतै लाने अरे नि त कि। अन्त त्यो चाहिँ हामी चाहिँ लानु नदिउँ, उठाउनु नदिउँ भनेर क्या। त्यो एउटा उयो जोइन्ट पिटिसन लेखेर चाहिँ उयो गरेको छु, त्यो लिएर जाने हो। अन्त भरे बेलुकाखेरि आउनुहोस् न अन्त। अँ त्यही त, अन्त अहिले एकछिनमा हिँड्नुहोस् न।
त्यो त राति पनि जाने होइन अन्त? राति अरे।
र हामीसँग आमन्त्रित अतिथि पासाङ दावा तामाङ पनि हामीसँग आइसक्नु भएको छ र उहाँलाई पनि हामी खादा लगाई स्वागत जनाउँदछौँ।
र फोर्थ अम्पायरको समयअनुसार यो पहिलो सेमिफाइनलको पहिलो हाफको एडिसनल टाइम 2 मिनट।
तल तल राख राख राखेर मानिरह दे। ओ 7 नम्बर मानेर दे। सिधै सिधै। 4 नम्बर।
झन् रन्जित अलिकति हजुर रेडी।
लड्छ बिस्तारै जा।
अलिकता। झन् रन्जित। अलिकति हजुर। रेडी।
लड्छ बिस्तारै जा।
73 मात्र।
पेनल्टी पनि होला है।
किपर आइज न, के गरेको? लालु रङ भइहाल्यो।
या अब जुन चाहिँ भेटरेनको उहाँहरूले अर्गनाइज गर्नुभएको थियो, एकदमै राम्रो गर्नुभयो। I think हाम्रो भेटरेन्सहरूले यसरी खेलेर हेल्थ वाइज पनि राम्रो हुन्छ। अनि हाम्रो यहाँ जुन चाहिँ लोकल हाम्रो चिम्लेको एसोसिएसन छ, यसरी सबैलाई इन्करेज गर्नुहोस्, भेटरेन सँगसँगै अरू नानीहरूको पनि टुर्नामेन्ट अर्गनाइज गरिदिनुहोस् भनेर यही आग्रह गर्दछु। आजको जुन चाहिँ दुईवटा म्याच भएको थियो, प्रायः सबै नै एक्स प्लेयरहरू थियो अनि एकदम दुइटै म्याच चाहिँ एकदम इन्ट्रेस्टिङ भयो। अब के भन्नु पऱ्यो, यो एज ग्रुपमा पनि सबैले आफ्नो 100% दिएर खेल्यो र अब चिम्लु र हाम्रो जुन चाहिँ खरसाङको टिम छ उनीहरूलाई फाइनलको लागि बेस्ट विसेस मेरो तर्फबाट।